दर्शकबिन नमस्कार, आजको यस भिडियोमा स्वागत छ तपाईहरुलाई। आजको यस भिडियोमा नेपाल सरकार गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय, मानव स्रोत विभाग, वित्तीय विकास महाशाखा, भर्ना छनौट शाखा, नक्सल काठमाडौँ नयाँ भर्ना सम्बन्धी सूचना प्रथम पटक प्रकाशित गरिसकेको छ यही 2081 5 28 गते, जुन चाहिँ नेपाल प्रहरी जनपदनिर तपाईको प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक पदको लागि विज्ञापन गरिसकेको छ। प्रहरी निरीक्षकमा तपाईको 64 जना माग गरिसकेको छ र प्रहरी सहायक निरीक्षकमा तपाईको 256 जना माग गरिसकेको छ र जम्मा माग सङ्ख्या तपाईको टोटली 320 जना माग गरिसकेको छ। साथीहरू, इच्छुक नेपाली नागरिकले यो फर्म नछुटाइकन भरिदिनु होला साथीहरू। र मैले के भन्न चाहन्छु भन्दाखेरि जो जो साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको आल बेल आइकन थिच्न नभुल्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा अवश्य भनिदिनु होला र भिडियोलाई एउटा लाइक र सेयर जरुर गरिदिनु होला। आज म तपाईहरूलाई सम्पूर्ण जानकारी प्रहरी सहायक निरीक्षक र प्रहरी निरीक्षक सम्बन्धित सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछु। साथीहरू, तपाईहरूले भिडियोलाई नभगाइकन लास्टसम्म हेरिदिनु होला। दस्खत दर्ता मिति तपाईको यही 2081 5 30 गतेदेखि 2081 6 30 गतेसम्म हुनेछ दर्ता चाहिँ। त्यसगरी अनलाइन दस्खत सङ्कलन गर्ने दर्ता हुने स्थानहरू तपाईको कार्यालय कुन कुन ठाउँमा कुन कुन जिल्लामा तपाईको खुलाएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी काठमाडौँमा खुलाएको छ र त्यसैगरी कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर, त्यसैगरी मधेस प्रदेश प्रहरी कार्यालय जनकपुर, हेटौडा, पोखरा, राजविराज सप्तरी, सुन्धुली सिन्धुली, पोखरी कास्की, बुटवल रूपन्देही, नेपालगञ्ज बाँके, दिपायल डोटी काठमाडौँ, महाराजगञ्ज काठमाडौँ। त्यसैगरी दस्खत दस्तुरी तपाईँको यहाँ प्रहरी निरीक्षकको लागि तपाईँको 1200 र थप गर्नुहुन्छ भने तपाईँको थपमा 200 रुपियाँ लाग्ने, 240 रुपियाँ लाग्नेछ, सरी। त्यसैगरी प्रहरी सहायक निरीक्षकमा तपाईँको 500 रुपियाँ र थप चाहिँ तपाईँको 20% दरले तपाईँको 100 रुपियाँ थप गर्ने लाग्नेछ। र त्यसैगरी उमेरको हदको कुरा गर्दाखेरि 20 वर्ष पुरा भई 25 वर्ष ननागेको र कार्यरत प्रहरीको लागि तपाईँको 35 वर्ष ननागेको हुन पर्नेछ। र त्यसैगरी प्रहरी निरीक्षकको लागि र प्रहरी सहायक निरीक्षकको लागि 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुन पर्नेछ। र त्यसैगरी कार्यरत प्रहरीहरूको लागि तपाईँको 35 वर्ष ननागेको हुन पर्नेछ। साथीहरू, जो जो साथीहरू चाहिँ अहिले प्रहरीमा कार्यरत हुनुहुन्छ उहाँहरूले चाहिँ 35 वर्षसम्म म्याद उहाँहरूको लागि हुन्छ र सिभिलहरूको लागि तपाईँको प्रहरी निरीक्षकमा 20 वर्ष पुरा भई 25 वर्ष ननागेको हुन पर्नेछ र प्रहरी सहायक निरीक्षकमा 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुन पर्नेछ साथीहरू। र आवश्यक न्यूनतम शैक्षिक योग्यता तपाईँको थाहै छ होला साथीहरू, कति कतिको माग गरेछ। यो पदहरू अलि ठुलो भएर तपाईँको ब्याचलर स्नातकसम्म माग गरिसकेको छ साथीहरू। यहाँ तपाईँको यो उमेर चाहिँ अनिवार्य रूपमा तपाईँले ख्याल गरेर भर्नुहोला। र आवश्यक न्यूनतम शैक्षिक योग्यता तपाईँको शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालय कम्तीमा स्नातक सोसर उत्तीर्ण गरेको हुन पर्नेछ। नैतिक पतन कुनै फजुलदारी नलागेको र कुनै प्रकारको समस्या घटनामा रहित नभएको हुन पर्नेछ साथीहरू। र त्यसैगरी यहाँ तपाईँको उचाइ, छाती, तौल सबै अनिवार्य रूपमा छ। 5 फिट 2 इन्ची, तौल 31 33, तौल 50 केजी, छाती 31 33, तौल 50 केजी साथीहरू। र महिलाको लागि 5 फिट तौल कम्तीमा 42 केजी अनिवार्य रूपमा तोकेको छ र आँखा -2 +2 भन्दा बढी कमजोर नभएको हुन पर्नेछ साथीहरू। र दस्खत साथ समावेश गर्नुपर्ने कागजातहरू नेपाली नागरिकता प्रमाणपत्र र हालसालै खिचेको दुवै कान हेर्ने गरी सकिने फोटो र दाढी कपाल अनिवार्य रूपमा काट्ने गर्नुपर्नेछ र आफूसँग भएको प्रमाणपत्रहरू अनिवार्य रूपमा पेश गरिदिनु होला साथीहरू। र मैले के भन्न चाहन्छु भन्दाखेरि जो जो साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने उहाँहरूले अवश्य यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्ता इन्फर्मेसन तपाईँहरूलाई दिँदै गर्छु। हस् त, धन्यवाद। Thanks for the watching this video. Thank you so much.